तपाईलाई निन्द्रा पर्न गाह्रो भइराखेको छ वा तपाईलाई निन्द्रा पर्दैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस् है। निन्द्रा भनेको चाहिँ दिउँसोभरिको प्रकाश र अँध्यारो, यो दुईटा कन्सेप्टमा चलेको छ है, लाइट एन्ड डार्क हैन। तपाईको प्रकाश वा दिउँसोभरिको उज्यालोमा तपाईको त्यही लेभलको यहाँबाट हर्मोन र न्युरोट्रान्समिटर रिलिज हुन्छ भने अँध्यारोमा त्यही लेभलको हर्मोन र न्युरोट्रान्समिटर रिलिज हुन्छ। सुत्नुभन्दा 1 घण्टा अगाडि हैन तपाईले मोबाइल फोन, टिभी इत्यादि चाहिँ बन्द गर्नुहोस्। खाट सुत्नलाई मात्रै प्रयोग गर्नुहोस् है, सुत्न बाहेक अन्य त्यो काम पनि गर्न मिल्यो होइन, तर खाट सुत्नलाई मात्रै प्रयोग गर्नुहोस्। खाटमा बसेर जङ्क फुड खाने इत्यादि चाहिँ नगरौँ। रुमको अप्टिमल टेम्परेचर तपाईहरुले राख्न सक्नुहुन्छ भने 18 डिग्री वा 19 डिग्री सेन्टिग्रेड एसी छ भने त्यसमा चाहिँ मान्छेलाई मिठो निद्रा पर्छ। नम्बर 3 मा खाटमा एन्टरटेनमेन्टको लागि हैन बस्ने, खाने इत्यादि चाहिँ गर्नु भएन। खाट सुत्नलाई मात्रै प्रयोग गर्नु भयो भने त्यो खाटले चाहिँ तपाईलाई मिठो निद्रा दिन्छ। र सुत्नुभन्दा 1 घण्टा अगाडि हैन सधैँ हैन अँध्यारो पार्नुहोस् र कोठालाई चाहिँ नोइज फ्री पार्नुहोस् र तपाईँको कोठालाई वाइफाई फ्री पनि पार्नुहोस् है। यो गर्नाले के हुन्छ भने तपाईँलाई त्यो खाटले निद्रा दिँदै जान्छ। तपाईँ त्यो खाटमा जाने बित्तिकै सुत्नुहुन्छ भने त्यो खाटले तपाईँलाई सम्मान गर्छ र तपाईँलाई झन् मिठो निद्रा क्रमिक रूपले विकास हुँदै जान्छ। तपाईँले त्यहाँ बसेर आफ्नो निन्द्रा बिगार्नु भयो हैन, ठिक समयमा सुत्नु भएन, ठिक समयमा उठ्नु भएन, त्यो निन्द्राको घडी बिगार्नु भयो भने त्यो खाटले तपाईँलाई सम्मान गर्दैन र तपाईँको निन्द्रा बिग्रिँदै जान्छ। दिउँसोको समय, प्रकाशको समयमा चिया, कफी, कोक, फ्यान्टा, स्प्राइट कम गरौँ। बिहान उठेर 10 देखि 15 मिनट ब्रेदिङ एक्सर्साइज गरौँ, 30 देखि 40 मिनट हिँडडुल गरौँ है। निन्द्रा परेन तपाईँलाई 25 मिनटसम्म भने केही छैन, उठ्नुहोस्, आउनुहोस् हैन, कथाको किताबहरू पढ्नुहोस्, फेरि आधी घन्टा पछि गएर तपाईँ सुत्ने कोसिस गर्नुहोस् है। तपाईँले खाटलाई सम्मान गर्नुभयो भने त्यो खाटले तपाईँलाई सम्मान गर्छ र तपाईँलाई मिठो निद्रा पर्दै जान्छ। हस् त, नमस्ते।